स्वागत छ प्राइम कर्पोरेटमा। म सङ्गीता कटवाल। प्राइम कर्पोरेटमा हामी कर्पोरेट सेक्टरमा भइगरेका गतिविधिहरूको साथमा हरेक हप्ता उपस्थित हुने गर्दछौँ र यसै क्रममा आज पनि उपस्थित भइसकेका छौँ। आज भने हामी 1990 देखि ब्याङ्किङ क्षेत्रमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा जोडिनु भएको व्यक्तित्वसँग कुराकानी गर्दैछौँ र मुलुकको आर्थिक अवस्था के कस्तो रहेको छ, पछिल्लो समयमा बजार चलायमान बढ्न नसक्दा विभिन्न क्षेत्रमा परेको असरको परिणामहरू के कसरी चाहिँ देखा परिरहेका छन्, के कसरी देखा पर्न सक्ने सम्भावनाहरू रहेका छन्। बैंकहरू अझै पनि लगानी योग्य रकम प्रवाह गर्न सकिरहेको अवस्था छैन, न त उद्योग उद्योगी र कुनै पनि व्यवसायी नयाँ र थप लगानीका लागि ब्याङ्कसँग ऋण लिने आँट नै गर्न सकिरहेको अवस्था छ। शेयर बजार यसको प्रकृति अनुरूप आरोह अवरोह भोग्दै आइरहेको छ। यिनै विविध विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ र आजको हाम्रो अतिथि हुनुहुन्छ लामो समयदेखि ब्याङ्किङ क्षेत्रमा आबद्ध रहनुभएको व्यक्तित्व हुनुहुन्छ। सँगसँगै उहाँ सीएनआईका ब्याङ्किङ समिति सभापति पनि रहेर काम गरिसक्नु भएको व्यक्तित्व हुनुहुन्छ र उहाँ हुनुहुन्छ एनआरएनए नेपाल डेभलपमेन्ट फन्डका प्रमुख कार्यकारी अधिकृत अनलराज भट्टराई हुनुहुन्छ। हामी उहाँसँग कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। आराम हुनुहुन्छ?
एकदम ठिकठाक।
अब मैले अगाडि पनि भने नेपालको अर्थतन्त्र अर्थात् भनौँ ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ नेपालको अर्थात् मुलुकको अर्थतन्त्रको अवस्था चाहिँ के हो?
हामीले दुईटा किसिमले हेर्न सकिन्छ। एउटा पोजिटिभ पार्ट बताउँ पहिला। पोजिटिभ पार्ट के भने हामीसँग अहिले एकदमै सस्तोमा ब्याजमा पैसा छ, ब्याङ्कसँग प्रशस्त पैसाहरू छन्, हामीसँग विदेशी मुद्रा सञ्चित एकदमै राम्रो छ, हामी कहाँ भइरहेको अहिले विदेशबाट आउने विप्रेषण पनि एकदमै बढिरहेको छ, हाम्रो एक्सपोर्ट पनि अहिले बढ्दै गएको छ, विभिन्न कारणले गर्दा एक्सपोर्ट पनि बढेको छ भने पोजिटिभ पार्ट नभएको पनि होइन। अब यसमा नेगेटिभ पार्टहरू पनि छ। नेगेटिभ पार्ट के भने सबैभन्दा सस्तो ब्याज हुँदाहुँदै ब्याङ्किङ सेक्टरमा तरलता मात्र किन रह्यो, कर्जाको माग किन भएन, माग किन सिर्जना भएन, यो सरकारको चाहिँ नि राजस्व जुन जति किसिमले उठ्नु पर्थ्यो, जुन किसिमको ग्रोथ हुनु पर्थ्यो त्यो देखिएन। सरकारले गर्न सक्नुपर्ने यो भनौँ न एक किसिमको क्यापिटल एक्सपेन्डिचरहरू समयमा हुन सकेन। त्यस्तै ब्याङ्क तथा वित्तीय संस्थामा खराब कर्जाको अभिवृद्धि बढ्दै गयो। ब्याङ्किङ सेक्टरमा चाहिँ तपाईँको यो एक किसिमले हेर्नुहुन्छ भने गैर ब्याङ्किङ सम्पत्ति बढ्दै गएको छ, ब्याङ्कमा ब्याज उठाउनलाई अप्ठ्यारो पर्दै गइरहेको छ। यी सबै चिज हेर्नुहुन्छ भने यो नकारात्मक पक्षहरू पनि छन्। सकारात्मक र नकारात्मक पक्षमा अहिले चाहिँ नकारात्मक पक्ष चाहिँ बढी चाहिँ नि हामी हेभी हुँदै गइरहेको देखेको छ। भनौँ न एक किसिमले हेर्नुहुन्छ भने ब्याङ्किङ सेक्टरलाई थप कर्जा दिन सक्ने पुँजीको अभाव हुन थालेको छ। किन भयो भन्दा यो 1.5 वर्ष अगाडि 2 वर्ष अगाडि हेर्नुहुन्छ भने हामीसँग खराब कर्जा जब 1% थियो भने अहिले 5%को हाराहारीमा पुगिसकेको छ। ब्याङ्किङ सेक्टरले 280 अरब रुपियाँभन्दा बढीको चाहिँ प्रोभिजनिङ राखिसकेको छ, अझै थप प्रोभिजनिङ गर्नुपर्ने अवस्था छ। यो सबै हेर्दा ब्याङ्कको क्यापिटल एकदमै टाइट छ। हाम्रो विभिन्न नीतिगत व्यवस्थाले गर्दा ब्याङ्कले न्यूनतम पुँजी नपुग्ने अवस्था आएको हुनाले ब्याङ्क आफै कर्जा दिन सक्ने क्षमतामा छैन। त्यसै तपाईँले अर्को हेर्नुहुन्छ भने यो हाम्रो प्राइभेट सेक्टरमा पनि अलिकति ओभर लिभरेज भएको, यो कोभिड पछिको अवस्था, हाम्रो भैँचालो पछि, विशेष गरी भैँचालो पछिको अवस्था हेर्नुभयो भने भैँचालो पछि हाम्रो एकदमै जिडिपी ग्रोथ भयो। यो 2015देखि 2025मा हामी 3चोटि इकोनोमिक ग्रोथ फेरि एकदमै तल हामी नेगेटिभ ग्रोथमा पुगेको अवस्था छौँ। यो 10 वर्षमा हुने साइकल चाहिँ 10 वर्षमा एकचोटि हुनुपर्ने साइकल चाहिँ नि 10 वर्षमा 3चोटि भएपछि त्यसले उतार चढाव त पक्का पनि देखाउँछ।
हजुर
अहिले त्यसको असर छ। अहिले त्यसले गर्दाखेरि हामी आजको डेटमा हेर्नुहुन्छ भने अब इकोनोमीलाई एकदमै माथि उठाउन सक्ने हामी सबै कुराहरू छन्, तर इकोनोमी उठिरहेको छैन। भनेपछि त्यहाँनिर माग सिर्जना गर्नुपर्ने छ। माग सिर्जना गर्नलाई अप्ठ्यारो परेको अवस्था छ। अहिले भर्खरै ब्युरो अफ स्ट्याटिस्टिक्सले निकालेको हाम्रो क्वार्टर टूको चाहिँ नि यो प्रक्षेपण हेर्नुहुन्छ, जिडिपी प्रक्षेपण हेर्नुहुन्छ भने 5.1%को चाहिँ नि वृद्धि देखाएको छ। त्यसमा हाम्रो ट्रान्सपोर्ट र यो हाम्रो स्टोरेज सेक्टरबाट चाहिँ नि करिब करिब 14% ग्रोथ छ भने तपाईँको कन्स्ट्रक्सनमा पनि 9%को ग्रोथ देखिएको छ। हाम्रो म्यानुफ्याक्चरिङ पनि ग्रोथमा देखिएको छ, ग्रोथमा गइरहेछ। अब यो यी सेक्टरहरूलाई लिड गराइराख्न चुनौतीपूर्ण छ। त्यही साथसाथै नेपाल सरकारको खर्च व्यवस्थापन गर्न, ऋण व्यवस्थापन गर्न, एकतिर हाम्रो विदेशी मुद्राको मूल्य भनौँ न एकदमै नेपाली मूल्य अवमूल्यन भएको कारणले गर्दाखेरि विदेशी मुद्राको भुक्तानी, ऋण भुक्तानीमा पनि दबाब परिरहेको छ। यो सबै चिजलाई हेर्दाखेरि एउटा पोजिटिभ पार्ट पनि छ, नेगेटिभ पार्ट पनि छ, त्यसलाई चाहिँ मिलाएर लैजानुपर्ने चुनौतीपूर्ण अवस्था छ।
पार्ट पनि छ। अवश्य यो चुनौतीपूर्ण अवस्थामा पुग्नुमा चाहिँ दोष कसको छ त? अब कसलाई दोष दिने त?
अब दोष यस्तो छ कि पहिला त हाम्रो नेपाल हो, हामीले एक अर्कोलाई दोष दिएर हामी कहिले पनि इकोनोमी बढ्दैन। जस्तो मानिलियो हामीले आज मानिलियो सरकारलाई भनौँ अथवा नेपाल राष्ट्रलाई दोष दियौँ अथवा प्राइभेट सेक्टरलाई दोष दियौँ, त्यसले समाधान हुन्छ त?
हजुर हजुर।
समाधान त पक्कै पनि हुँदैन। दोष सबैले लिनुपर्छ किनभने सबैको सहभागिता छ। प्राइभेट सेक्टरको करिब करिब भनौँ न हामी कहाँ प्राइभेट सेक्टरले जिडिपीमा करिब करिब 85% जस्तो कन्ट्रिब्युसन गर्छ। मान्छे प्राइभेट सेक्टरको ठुलो चाहिँ नि यसमा के हुन्छ भनेदेखि योगदान छ। योगदान के भने खराब गर्नलाई योगदान होइन कि नेपालको इकोनोमीलाई बढाउनको लागि। तर प्राइभेट सेक्टरको त्यत्रो योगदान भएको ठाउँमा प्राइभेट सेक्टरसँग सम्बन्धित नीति नियम बनाउँदाखेरि प्राइभेट सेक्टरले प्रयोग गर्न सक्ने खालको नीति नियम बन्यो कि बनेन त? बन्यो भने अब बनेको छैन भने त्यसलाई त्यो सही समयमा त्यसलाई हामीले परिवर्तन गऱ्यौँ कि गरेनौँ, त्यसलाई चाहिँ त्यो प्राइभेट सेक्टरको मागलाई सम्बोधन गऱ्यौँ कि गरेनौँ। त्यो भन्दा भन्दै फेरि हामीले के भने विभिन्न निकायबाट हाम्रो जस्तो एक एउटा समय हामीलाई हाम्रो एक विदेशी मुद्रा सञ्चित एकदमै कम भएको बेलामा हामीले आइएमएफसँग एक्सटेन्डेड क्रेडिट फेसिलिटिज लियौँ, हामीले हाम्रो इम्पोर्टहरूलाई रेस्ट्रिक्सन गऱ्यौँ। त्यसपछि हामीले के अरे हाम्रो माग कम गर्नलाई सङ्कुचनकारी नीतिहरू व्यवस्थापन गऱ्यौँ। त्यो बेला इभेन्ट म्यानेजमेन्ट गऱ्यौँ। हाम्रै कहाँ कस्तो नियमहरू बनाइन्छ भने now for now, आजको लागि आजै के चाहिन्छ भन्ने हिसाबको नीतिहरू बनाइन्छ।
आजै चाहिन्छ।
आज बनाएर फ्युचर कस्तो हुन्छ भन्ने खालको नीति नबनेको लागि के होला, नीति निर्माता पनि दोषी छन्। अब प्राइभेट सेक्टर पनि के भने कोभिडको बेलामा तपाईँले सेन्ट्रल ब्याङ्कले, नेपाल सरकारले विभिन्न किसिमको छुटहरू दियो, त्यो छुट पनि ओभर लिभरेज भएर प्रयोग भयो। त्यतिखेर हेर्नुहुन्छ भने एकै वर्षमा 850 अरबको चाहिँ कर्जा वृद्धि भएको छ। प्राइभेट सेक्टरले उत्साहित भएर कर्जा ल्यायो भने त्यो प्राइभेट सेक्टरको पनि दोष छ। त्यसै सरकारले पनि के भन्छ नीतिगत व्यवस्था, कतिपय नियमकारी नीतिगत व्यवस्थाहरू विदेशी भनौँ न हामीले लगानी ल्याउनको लागि कुराहरूदेखि लिएर नीतिगत सुधारहरू समयमा गरिदिएन। हामीले हेर्दाखेरि दोष सबैको छ, तर दोषी कसैलाई बताउनु हुँदैन अहिले चाहिँ।
बताउनु हुँदैन। मुख्य चाहिँ अब कोरोना महामारी सँगसँगै थलिएको अर्थतन्त्र उकास्न नसक्नु, उस्किन नसक्नु पछाडिको कारण चाहिँ राष्ट्र बैंक पनि, राष्ट्र बैंकको हात भएकै कारणले हो भन्न खोज्नुभयो यहाँले।
यस्तो छ, राष्ट्र ब्याङ्कले त्यो बेलामा चाहिँ नीतिगत व्यवस्थाहरू गरेर केही हदसम्म व्यापार व्यवस्थालाई जीवन्त राख्नलाई सपोर्ट गरेको हो। तर त्यसपछिको अनवाइन्डिङ प्रोसेस जुन नीतिगत व्यवस्थाहरूलाई त्यसलाई चाहिँ बिस्तारै त्यो हटाउँदै गयो, त्यो चाहिँ एकदम फास्ट गरियो।
हजुर। फास्ट भइगयो।
कस्तो भने तपाईँलाई एउटा समय एकदमै सस्तो पैसा वितरण गरियो, त्यसपछि महँगो बनाइयो। त सस्तो पैसा वितरण हुँदाखेरि कस्तो, त्यो बेलामा 850 अरब रुपियाँ दिएको थियो ब्याङ्किङ सेक्टरबाट, कर्जा पनि प्राइभेट सेक्टरले पनि एकदमै एक्सपान्सन गरेको थियो। त्यो बेला पक्का पनि कस्तो भएको थियो भने हामीले करिब करिब 12-13 महिना चाहिँ हामी उपभोक्ताहरू बजारमा गएका थिएनन्, सहज हिसाबले गएका थिएनन्। 12-13 महिनापछि उपभोक्ताहरू बजारमा जाँदाखेरि एकदमै ठुलो माग सिर्जना भयो। जब माग धेरै सिर्जना भयो, प्राइभेट सेक्टर पनि उत्साहित भए, सबैतिर उत्साहित भयो, इकोनोमी पनि हाम्रो ग्रोथ नेगेटिभबाट एकदम हामी भी सेपमा रिकभरी गऱ्यौँ। त्यो रिकभरी नै हाम्रो लागि चाहिँ के हो भने त्यसले चाहिँ हामीलाई गलत नीति निर्माण गर्न प्रोत्साहन गर्यो। हामी भनौँ न 10 वर्षभित्र 3 चोटि इकोनोमिक डाउन टर्न र हाम्रो अपवार्ड टर्न देख्यौँ। किनभने भैँचालो आउने बित्तिकै हामीलाई जुन बेलामा भैँचालो आयो, ट्रेड इम्बार्गो भयो, ट्रेड इम्बार्गो हुँदाखेरि हामी नेगेटिभ टर्ममा गयौँ। त्यसपछि भैँचालो आयो, हामी फेरि पिकमा गयौँ। डिमान्ड त्यतिखेर डिमान्ड थियो एकदमै, त्यो बेलामा कस्तो थियो भने तपाईँको कन्स्ट्रक्सनको डिमान्ड थियो, डिमान्डले एकदम बजारलाई चाहिँ माथि उठायो। कोभिड पछि चाहिँ डिमान्ड कम भयो, त्यसपछि सप्लाई साइडले गर्यो। सप्लाई साइडमा के भने यति धेरै कर्जा उपलब्धता गर्यो, सप्लाईले चाहिँ आयो। अब अहिले चाहिँ हामीसँग सप्लाई पनि छ तर डिमान्ड छैन।
डिमान्ड छैन। जुन चाहिँ हामीले क्षणिक एउटा नियमनकारी निकाय अर्थात् नीति नियम बनाउने सम्बन्धित निकायहरूले चाहिँ क्षणिक सोच्दै गर्दाखेरि यसको नतिजा देखिरहेको छ भन्ने यहाँले भन्न खोज्नुभयो।
सप्लाई साइडमा
सँगसँगै अहिले ब्याङ्कमा तरलता थुप्रिरहेको अवस्था छ, कर्जा प्रवाह हुन सकेको छैन, अर्थात् डिमान्ड छैन। अहिले पनि ब्याङ्कलाई अर्थात् भनौँ कर्जा लिन जाँदै गर्दाखेरि विश्वास गर्न सक्ने अवस्था नभएको हो कि भन्ने जस्तो देखिन्छ। यो अवस्था चाहिँ ब्याङ्किङ क्षेत्रमा देखा परेको छ कि छैन? यो चिन्ताजनक अवस्था छ कि छैन?
त्यो पक्का पनि तपाईँको सप्लाई साइडमा अहिले चाहिँ के भने सप्लाई यति धेरै भयो कि त्यसले नै प्रब्लम क्रिएट गर्यो। भनौँ न ब्याजदर तपाईँले दुईवटा हिसाबले हेर्नुहुन्छ, सस्तो ब्याज प्राप्त हुनु एक किसिमले राम्रो हो, तर सस्तो ब्याज प्राप्त हुँदाखेरि उपभोक्ता अर्को पाटो पनि त हेर्नु पर्यो नि।
हजुर। हजुर।
निक्षेपकर्ताले सही ब्याज पाएको छ नि त? कि हामी कहाँ सबै व्यक्तिले तपाईँले हेर्नुहुन्छ भने करिब 5 करोडभन्दा बढी चाहिँ ब्याङ्क एकाउन्ट छ, करिब 60% भन्दा बढी चाहिँ हाम्रो एडल्ट पपुलेसनको, लगभग एडल्ट पपुलेसन धेरै जस्तोको चाहिँ ब्याङ्क एकाउन्ट छ।
हजुर।
त्यसमा तपाईँको वृद्ध भएका अलिकति भनौँ न जसले चाहिँ ब्याजबाट चाहिँ आम्दानी गर्नुपर्ने मान्छे थुप्रा छन्। हामी कहाँ ऋण लिने जम्मा चाहिँ तपाईँको 3% हाराहारीमा 3%, हाम्रो पपुलेसनको 3%को लोन लिएको छ, 3%लाई ब्याज त सस्तो भएको छ। तर यतातिर करिब करिब हाम्रो ब्याङ्कमा राखेर ब्याज लिएर जीवनयापन गर्ने व्यक्तिहरू जुन अलिकति भनौँ न एजमा पुगिसकेका, कतिले त्यसमा नै भनौँ एउटा निर्भर रहनुपर्ने व्यक्तिहरूलाई त हामीले त्यता सहयोग त पुर्याएको छैनौँ।
निर्भर रहनुपर्ने। हजुर। पुगाइदिएको छैन।
हाम्रो जस्तो कन्ट्रीमा ब्याजदर कति ठिक हो त? प्रश्न के रहन्छ भने व्यापार व्यवसायको त ब्याज त तपाईँले उपभोक्ता मूल्यमा जोडिन्छ, किनभने माग बढ्यो भने तपाईँले त्यो व्यापार व्यवसायले नै ब्याजदर भने ट्रान्सफर हुन्छ जहिले पनि।
जोडिन्छ। हजुर हजुर।
तर यतापट्टि मेजोर चाहिने निक्षेपकर्तालाई त तपाईँले सही न्यायोचित रेट त दिनुभएको छैन। त्यो पाटो हेर्दा त एकतिर हामी के भन्छौँ भने एकदम ब्याज सस्तो छ, एकदमै राम्रो भयो, तर अर्कोतर्फ हेर्छौँ भने त्यो ब्याजदर सस्तो गर्न सप्लाई कसले गरेको छ? सप्लाई गर्ने निक्षेपकर्ता, निक्षेपकर्ता त मारमा छ। भनेपछि हामी निक्षेपकर्ताको हिसाबले हेर्ने हो भने यो ब्याजदरलाई केही हदसम्म अझ माथि जानुपर्छ। हुन त अझ पनि राष्ट्र ब्याङ्कले एउटा राम्रो नीति बनाएको छ, त्यो नीतिको प्रशंसा नै गर्छु, किनभने त्यो ब्याजदर कोरिडोरमा 3%मा एउटा मेन्टेन गरिदिएको हुनाले कुनै बेलामा हामी 1%मा फिक्स डिपोजिट आएको थियो नेपालमा, 1% पनि थिएन, ट्रेजरी बिल रेट 0.29%मा पनि बिट भएको थियो होइन। तर अहिले चाहिँ त्यो अवस्था छैन, 3%को हाराहारीमा बसिरहेको छ। त्यो एउटा पोजिटिभ पार्ट चाहिँ त्यो हो। तर ब्याजदरको बेनिफिट कसले पायो त? न्यून ब्याजदरको बेनिफिट इकोनोमीले लिन सकेन, समस्या त्यो हो कि अहिले। त्यसकारण न्यून ब्याजदरको इफेक्ट लिएर रोजगारी सिर्जना हुन सकेको भए, उत्पादन अभिवृद्धि हुन सकेको भए, हाम्रो चाहिने प्रोडक्टिभिटी इन्हान्समेन्ट हुन सकेको भए चाहिँ बेटर हुन्थ्यो।
हजुर।
अहिले चाहिँ त्यो देखिएको छैन। त्यसकारण यो समस्या चाहिँ नि सप्लाई नै हामीलाई दुवै साइडलाई, डिमान्ड साइडलाई पनि हाम्रो दुईटालाई पनि प्रब्लम क्रिएट
सप्लाई साइडलाई पनि प्रब्लम भइरहेको छ, कसैलाई पनि फाइदाको अवस्था छैन।
छैन।
यो बिचमा चाहिँ, यही अवस्थाको बिचमा चाहिँ नेपाल ग्रे लिस्टमा पनि पर्यो। यो ग्रे लिस्टबाट उम्किन सक्ने सम्भावनाहरू, जति सक्दो छिटो निस्किन सक्ने सम्भावनाहरू चाहिँ कतिको देख्नुहुन्छ यहाँले?
यस्तो भयो, तपाईँले हामी 2014बाट हामी ग्रे लिस्टमा फेरि पर्न सक्छौँ भन्ने थियो।
हजुर।
हामीले करिब करिब 10 वर्ष हामीले के पनि गरेनौँ, निकै कम काम गऱ्यौँ, फेरि ग्रे लिस्टमा गयौँ। अब 6 महिनामै प्रचुर सुधार भइहाल्छ र हामी यसलाई चाहिँ हामी एकदमै चाहिने म्याजिकल हिसाबले काम गर्छौँ भन्न सकिँदैन। हाम्रो पार्लियामेन्ट सिस्टम हेर्नुहुन्छ भने
यदि त्यो भएन भने त फेरि ब्ल्याक लिस्टमा पर्न सक्ने सम्भावना छ नि।
त्यो त पक्का पनि पर्न सक्छ, भएन भने अब चुनौती त ठुलो, 2 वर्षको टाइम छ, चुनौती ठुलो छ हामीलाई। यसलाई चाहिँ अब आजैदेखि के के गर्ने, कसरी अगाडि बढ्ने, हामी कहाँ चाहिँ कतिपय चिज चाहिँ कस्तो छ भने कतिपय चिज अब ग्रे लिस्टमा पर्नको लागि हामीले नियमकारी निकायहरूमा हामीले गर्नुपर्ने सामञ्जस्य पनि छैन। एउटा भने रिपोर्टिङ अथोरिटी कसरी गर्ने, हामीले त्यसमा कति अभियोजन गऱ्यौँ, कति केसहरूलाई चाहिँ हामीले भनौँ न एक किसिमले त्यसलाई पेनालाइज गऱ्यौँ, अनि हामी कहाँ केही पनि हिस्ट्री छैन। हामी कहाँ त्यो हिस्ट्री क्रिएट गर्नु पऱ्यो, हामीले ल इन्फोर्समेन्टलाई त अलिकति कडा गर्नु पऱ्यो। हाम्रो पार्लियामेन्ट्री सिस्टममा चाहिँ ल यस्तो आवश्यक पर्ने कानुनहरू फास्ट पारित गर्नु पऱ्यो। यो सबै चिज हेर्नको लागि यो के भने हाम्रो कन्ट्री त्यो स्पिडमा दौडिन तयार छ त? अनेस्टली हेर्दाखेरि मैले मेरो जीवनकालमा हेर्दाखेरि हामीले अहिले पनि 2020को चाहिने विदेशी विनिमय ऐन लिएर बसिरहेछौँ। हामी हेऱ्यौँ भने आज हामी भनौँ न यो प्रजातन्त्र आएर मात्रै नभनौँ, हामी गणतन्त्र भएको यत्रो वर्ष हुँदाखेरि पनि हामीले कानुन सुधारहरू सबै गर्न सकिसकेको छैनौँ। त्यहाँदेखि विश्वास चाहिँ छैन, तर गर्नुपर्छ।
गर्नुपर्छ।
तर म त्यति विश्वासमा किन छैन भने अहिलेको यो ब्युरोक्रेटिक सिस्टम, अहिलेको पोलिटिकल सिस्टम चाहिँ 10 वर्षमा हामीले चाहिँ थाहा थियो हामीलाई, नयाँ कुरा होइन यो। भनेपछि हामीले गर्न त गरेका छौँ, कतिपय नन कम्प्लायन्स कम्प्लायन्सको कुराहरू नगरेको होइन, कतिपय सुधार नगरेको होइन, त्यो सुधारै नभएको त होइन। तर हामी ग्रे लिस्टबाट जान अहिले नै नपर्नुपर्ने अवस्था हुनुपर्थ्यो, त्यो चाहिँ नभएको
तर पनि निस्किनको लागि कसरी निस्किन सकिने सम्भावनाहरू रहन्छ त्यो खोज्नु छ र त्यसलाई चाहिँ खोज्नु पर्यो।
सम्भावना छ।
हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ। अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द, हामी प्राइम कर्पोरेटमा छौँ र फेरि पनि हामी ढिला नगरी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई प्राइम कर्पोरेटमा।
धन्यवाद।
अब नेपालको अर्थतन्त्र अर्थात् भनौँ मुलुकको आर्थिक अवस्था जटिल भइरहेको अवस्थामा नेपाल राष्ट्र बैंकले नयाँ गभर्नर पाउँदैछ। यो अवस्थामा चाहिँ अब आउने गभर्नर चाहिँ कस्तो खालको हुनुपर्छ यहाँको विचारमा?
हेर्नुहोस् न, म ब्याङ्किङ सेक्टरमा 1990देखि प्रत्यक्ष अप्रत्यक्ष रूपले आबद्ध छु। 1996बाट चाहिँ ब्याङ्किङ सेक्टरमा भित्रै गएँ, ब्याङ्किङभित्र काम गर्न थालेँ। म 2014बाट ब्याङ्किङबाट बाहिर आएँ, तर त्यसपछि चाहिँ ब्याङ्किङ युजरको रूपमा, ब्याङ्किङको उपभोक्ताको रूपमा चाहिँ काम गरेँ। कुनै बेला ब्याङ्किङ इम्प्लिमेन्टमा थिएँ, त्यसपछि उपभोक्ताको रूपमा काम गरेँ होइन। यो सबै हेर्दाखेरि अहिलेसम्म विभिन्न गभर्नरहरूलाई मैले हेरेँ, विभिन्न किसिमको गभर्नर नियुक्ति भयो, समय समयमा त्यहाँ डिबेट पनि आयो, कतिपय ठाउँमा गभर्नर नियुक्ति भएर कतिपय समयमा गभर्नरलाई कुनै बेलामा हटाइयो, फेरि आयो, इस्युजहरू सबै भयो। तर गभर्नरहरू चाहिँ त्यतिखेर सबै बन्दाखेरि एक किसिमले रेगुलेटरलाई चाहिँ गभर्नर बनाएको देखेको छु होइन। अब अहिले चाहिँ अब माग चाहिँ के मेरो हिसाबले के अब रेगुलेटर होइन, किन रेगुलेटरले त हामीले 20औँ वर्ष 25औँ वर्ष ब्याङ्किङ दियो एउटा, अब चाहिँ टेस्ट चेन्ज गर्नुपर्ने बेला छ।
हजुर।
अब चाहिँ अहिले प्र्याक्टिसनरलाई चाहिँ गभर्नर बनाउनु पर्ने अवस्था छ। किनभने अब अहिले हामीले हेऱ्यौँ भने कतिपय नीति नियम, म चाहिँ एउटा सानो इक्जाम्पल दिउँ, नेपालमा एउटा कानुन बनायौँ, बिएमा चाहिँ 52 जनाभन्दा बढी जन्ती जान पाइँदैन भनेर कानुन बनायो, त्यो इम्प्लिमेन्टै भएन। कानुनको लागि कानुन बनायो, कति पार्लियामेन्टको समय खर्च भयो, कति चिज भयो नि, त्यो त वेस्ट भयो नि। त्यस्तो हिसाबले नीति नियम चाहिँ वेस्ट हुने हिसाबले नबनोस्। कतिपय नीति अहिले हेर्दाखेरि रेगुलेटिङ हिसाबले बनाएको छ। हुन त नेपाल राष्ट्र ब्याङ्कको दायित्व छ, उसले चाहिँ इन्फ्लेसन कन्ट्रोल गर्नुपर्ने, अर्को चाहिँ उसले वित्तीय स्थायित्व कायम गर्नुपर्ने। अथवा नेपालको इन्फ्लेसन हेर्नुहुन्छ भने हाम्रो विशेष गरी हाम्रो इन्डियाको इकोनोमीमा असर छ। इन्डियाको इन्फ्लेसनको 1% हाराहारीमा तलमाथि हुन्छ। तल हुनु चाहिँ इन्डियाको इन्फ्लेसनभन्दा तल हुनु चाहिँ हाम्रो लागि त्यो हाम्रो जुन डिफ्लेसनरी प्रेसर आएको, जुन अघिल्लो समय हेर्नुहुन्छ भने इन्डियाको इन्फ्लेसनभन्दा हाम्रो 1% कम थियो। त्यो बेला हामीले सेन्ट्रल ब्याङ्कलाई भन्यौँ कतिपय ठाउँमा यो हामी कहाँ डिफ्लेसनरी प्रेसर छ, अब इन्फ्लेसनरी प्रेसर बढाउन हामीले डिमान्ड क्रिएट गर्नुपर्छ, तपाईँ नीति सुधार गर्नुहोस् भन्यो। त्यहाँ चाहिँ यदि इम्प्लिमेन्टर भएको भए, यो काम गर्ने भन्दा रेगुलेटर भने इम्प्लिमेन्टर भएको भए उसले चाहिँ तुरन्त नीति नियम संशोधन गरेर यसलाई ग्रोथ फेजमा जान्थ्यो।
नेपालको अर्थतन्त्र अहिलेको यो अवस्थामा आउनुमा पनि एउटा प्र्याक्टिसमा गइसकेको गभर्नर नभएकै कारणले यस्तो अवस्थामा पुगेको भनेर मान्न सकिन्छ त्यसो भए?
पक्का पनि त्यो तपाईँको किन मान्न सकिन्छ भनेदेखि रेगुलेटरले हेर्ने तरिका र युजरले हेर्ने तरिका फरक हुन्छ। एउटा एक साधारण इक्जाम्पल दिउँ, working capital guidelines.
फरक हुन्छ,
Working capital guidelines आउने बित्तिकै हामीले के भनेको थियौँ भने यो गाइडलाइन्सले अलिकति डिजास्टर क्रिएट गर्छ, प्रब्लम छ, प्राइभेट सेक्टरमा प्रब्लम छ, ओभर लिभरेज भएको छ, यो छ, सबै चिज छ। तर एउटा one rule fit for all हुँदैन। एउटा यस्तो नियम नेपालले प्रतिपादित गर्यो कि त्यो सबै सेक्टरमा लागू हुने, त्यो एफएमजिसीमा पनि त्यही लाग्छ, इलेक्ट्रिसिटीमा पनि त्यही लाग्छ, कन्स्ट्रक्सनमा पनि त्यही लाग्छ। त्यस्तो किसिमको वर्किङ क्यापिटल गाइडलाइन्स त भनौँ न, तपाईँले एकछिन हेर्नुहुन्छ भने नेपालले तेल उत्पादन गरेर एक्सपोर्ट गरिरहेछ होइन। अहिले विशेष गरी हामीले सोयाबिन उसको भनौँ न हामीले पाम आइल ल्याएर बाहिर हामीले पठाइरहेछौँ होइन। त्यसमा ल्याउनलाई त्यो र मेटेरियल ल्याएर त्यो र मेटेरियल उत्पादन गरेर इन्डियाबाट बेसिकली इन्डियामा एक्सपोर्ट भएर आउनको साइकल हेर्नुहुन्छ भने वर्षमा दुईवटा साइकल पनि कम्प्लिट हुँदैन। तर यहाँ वर्किङ क्यापिटल गाइडलाइन्सले त्यो साइकल चाहिँ चारचोटि हुने चाहिँ अनुमान गरेको छ। त्यसमा फिक्स र फ्लक्चुएटिङ बनाएको छ। फिक्सको वर्किङ क्यापिटल घटाउनै पर्ने बाध्यता छ, किन तपाईँको बिजनेस ग्रोथ हुँदै जाँदाखेरि तपाईँले त्यसलाई कस्तो हुन्छ भने साना एकदम मसिना साना व्यापार व्यवसाय गर्नलाई एउटा रेगुलेसन हुनसक्छ, अनि ठुलालाई छुट्टै चाहिन्छ। इन्डियामा हेर्नुहुन्छ भने त्यही चिज, पहिला इन्डियाको सरकारले चाहिँ वर्किङ क्यापिटल गाइडलाइन्स इन्ट्रोड्युस गर्दाखेरि टन्डन कमिसन भनेर बनायो, त्यो चाहिँ सरकारले बनायो। त्यो सरकारले त्यसपछि फेरि अर्को तिनवटा कमिसन बन्यो। यहाँनिर को बन्यो त, कसरी बन्यो, वर्किङ पेपर के हो, के को आधारमा गरियो, त्यो केही पनि रिलिज गरिएन, केही पनि रिलिज गरिएन नि।
केही पनि हुँदैन। अब अहिलेको अवस्थामा जति पनि क्यान्डिडेटहरू हुनुहुन्छ गभर्नरको लागि, उहाँहरूसँग तपाईँ अब यतिका वर्षदेखि 1990देखि तपाईँ ब्याङ्किङ क्षेत्रलाई नजिकबाट निहालिराख्नु भएको छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा यहाँले पनि अगाडि भनि नै हाल्नुभयो। यो बिचमा जति पनि अहिलेको लागि गभर्नरको लागि जति पनि दौडधुपमा हुनुहुन्छ उहाँहरू क्यान्डिडेटहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँले नजिकबाट चिन्ने मौका पनि पाइसक्नु भएको छ, पाउनु भएको छ। यो अवस्थामा योग्य व्यक्ति चाहिँ को हो जस्तो लाग्छ तपाईँलाई?
हेर्नुहोस् है, अब योग्य व्यक्ति छन् नि त अहिले तिनजना हुनुहुन्छ, उहाँहरूलाई त्यति सजिलो पनि बनाइदिनु भएन होइन। मैले भनेको फलानु हुन्छ भनेर मैले भन्न पनि सक्दिनँ। तर त्यो चाहिँ के भने मेरो चाहना चाहिँ के भन्दाखेरि अहिलेसम्म हामीले हेर्दाखेरि एउटा पक्ष हेऱ्यौँ, अब चाहिँ निष्पक्ष हेर्न सक्ने व्यक्ति चाहियो। त्यो भनेको मतलब के भने प्राइभेट सेक्टर अहिले हाम्रो के प्राइभेट सेक्टर 85% जिडिपीमा कन्ट्रिब्युसन गर्ने, उसलाई रिप्रेजेन्ट गर्न सक्ने व्यक्ति किन नहुने, त्यो किन नहुने भन्ने चाहिँ पहिलो ठुलो प्रश्न त्यसमै रहन्छ। कस्तो हुन्छ भने तपाईँले जसको कारणले गर्दा तपाईँले ड्राइभर अफ इकोनोमी भनिरहनु भएको छ, जसको कारणले इम्प्लोइमेन्ट जेनेरेट गरिरहनु भएको छ, जसको कारणले तपाईँले चाहिँ यहाँ एक्टिभिटिज बढाइरहनु भएको छ, सबै चिज त्यसलाई चाहिँ नि रिप्रेजेन्ट गर्न सक्ने व्यक्ति बाहिर इन्डियामा हेर्नुभयो भने, अरू देशमा पनि हेर्नुभयो भने नभएको कुरा होइन। खालि हामी रेगुलेट मात्रै गर्छौँ भने हामीले यत्रो राष्ट्र ब्याङ्क खुलेदेखि अहिलेसम्म रेगुलेट त गरिसक्यौँ नि, कति रेगुलेट गर्ने? त्यो रेगुलेट पनि गर्दा रेगुलेट गर्नै पर्छ, फ्री छोड्ने भनेको होइन, एनआरकी गर्ने भने होइन। तर के भने कुनै कानुन बनाउँदा, कुनै नीति नियम बनाउँदा प्राइभेट सेक्टरले इम्प्लिमेन्ट गर्न सक्छ कि सक्दैन, प्राइभेट सेक्टरले त्यो अनुसार चल्न सक्छ कि सक्दैन, प्राइभेट सेक्टरमा डिसिप्लिन त्यो हुन्छ कि हुँदैन। अहिले तपाईँले हेर्नुहुन्छ भने बाफियाको दफा 58ले ब्याङ्किङ सेक्टरलाई असीमित अधिकार दिएको छ, कर्जा असुली गर्नलाई, तपाईँले क्याप्चर गर्ने, लिलाम गर्ने सबै दियो। तर मेरो भनाइ चाहिँ के भने त्यो असीमित अधिकार घटाउनुपर्छ, प्राइभेट सेक्टरलाई ट्रान्सपरेन्ट बनाउनुपर्छ। ट्रान्सपरेन्सीको कुरा हो भने अहिले त प्राइभेट सेक्टरको ट्रान्सपरेन्सी र रेगुलेटरी ट्रान्सपरेन्सी कुरा हो। त्यस कारण नीति नियम यस्तो बनाउन सक्ने व्यक्ति जसले प्राइभेट सेक्टर बुझेको, हामी कर्जा दिएपछि असुली नै गर्ने उद्देश्य होइन, कर्जा दिएपछि व्यापार एक्सपान्सन गरेर त्यसलाई रिफन्ड लिने कुरा हो भने हामी कहाँ के छ भने कर्जा दियो, घर जग्गा लिएको छ कि छैन। कुनै बेलामा ब्याङ्किङमा सुन्थेँ पनि, मैले ब्याङ्किङ छोडिसकेपछि यो जुन कोभिड यो भैँचालो आइसकेपछि एकदमै हामी ग्रोथ ल्याउँ, त्यो बेला धितोले खाम्ने लोन दिने, जति खान्छ त्यति लोन देऊ भन्ने पनि ब्याङ्किङ भयो कि। त्यहाँ त्यो ब्याङ्किङमा पनि केही सुधार गर्नुपर्ने छ, त्यो ब्याङ्किङलाई पनि सुधार गर्न, किन त्यो त्यहाँ बसेको व्यक्तिलाई थाहा हुन्छ कसरी सुधार गर्ने भन्ने हिसाबले।
अब यो यति भन्दै गर्दा नीति नियमकै कुराहरू आउँछ। अहिलेको आर्थिक अवस्था विषम परिस्थितिमा हुँदै गर्दाखेरि राष्ट्र ब्याङ्कले चाहिँ मौद्रिक नीति विषमता हटाउन चाहिँ सहायक बनेन भन्ने चर्चा परिचर्चा पनि भयो। के मौद्रिक नीति बजार बेउत्याउने गरी नबनेकै हो त, नआएकै हो त?
हामी कहाँ हेर्नु भने मौद्रिक नीतिको ट्रान्समिसनको कुरा गर्नुपर्छ। मौद्रिक नीति चारवटा चिजमा ट्रान्समिसन हुन्छ। एउटा इन्ट्रेस्ट रेटमा ट्रान्समिसन हुन्छ, एउटा लेन्डिङ रेटमा ट्रान्समिसन हुन्छ, एउटा फरेन एक्सचेन्ज रेटमा ट्रान्समिसन हुन्छ, एउटा चाहिँ एसेट्स प्राइसमा ट्रान्समिसन हुन्छ। हाम्रो मोनिटरी पोलिसीको ट्रान्समिसन चाहिँ जिरो छ।
हजुर,
मैले हेर्छु most ineffective document in Nepal के भन्दाखेरि मोनिटरी पोलिसी हो। तर मोनिटरी पोलिसीलाई एकदमै यति हाउ बनायो, ठुलो बनाइयो कि किन बनाइयो भने मोनिटरी पोलिसीसँगै तपाईँको कर्जा नीति पनि जोडेर आयो।
जोडिने भयो।
मौद्रिक नीतिको ट्रान्समिसन चाहिँ चारवटै सेक्टरमा छैन। मौद्रिक नीति भन्नुहोस्, तपाईँ एउटा इक्जाम्पल दिउँ, तपाईँको मौद्रिक नीतिले नेपालको विदेशी मुद्राको दरमा के असर पार्छ? हामी इन्डियन रुपिससँग पेग छ, असर पार्दैन। तपाईँको नेपालको मोनिटरी पोलिसीको पोलिसी रेटले चाहिँ घर जग्गाको प्राइस र उसमा केही फरक पारेको छ? के पनि फरक पारेको छैन, फरक पनि पार्दैन। तपाईँको मौद्रिक नीतिको पोलिसी रेटले यो कर्जाको दरमा, ब्याज दरमा फरक पर्छ, त्यसमा पनि पर्दैन। हामी बेस रेटमा बेच्छौँ, ब्याङ्किङ सेक्टर बेस रेटमा क्यालकुलेसन गर्छ। यसको ट्रान्समिसन एकदम लामो पिरियडमा हुन्छ कि मोनिटरी पोलिसीको ट्रान्समिसन चाहिँ नि एकदमै लामो, एकदमै लामो पिरियड लाग्ने भएको हुनाले इफेक्टिभ डकुमेन्ट होइन। तर कर्जा नीति त्यो मोनिटरी पोलिसीसँग जोडेर कर्जा नीति पनि वाचन गरिने भएको हुनाले मोनिटरी पोलिसी, किनभने तपाईँको सेयर मार्केटमा कति चाहिँ नि मार्जिन राख्ने, कति रिस्क वेटेज राख्यो, त्यो मोनिटरी पोलिसी होइन। हामी कन्फ्युज के भइरहेको छौँ भने मोनिटरी क्रेडिट पोलिसीलाई मोनिटरी पोलिसी भनेर हामी इफेक्टिभ डकुमेन्ट भनेको छौँ, तर मोनिटरी पोलिसी आइसोलेसनमा हेर्नुभयो भने इफेक्टिभ छैन, हामी कहाँ हुन पनि सक्दैन। किनभने हाम्रो इकोनोमीलाई हामी विभिन्न कारण स्वीकार गर्न सक्नुपर्छ। इन्फ्लेसन पनि हामी कन्ट्रोल गर्न सक्दैनौँ, हामी चाहिँ नि विदेशी मुद्रा विनिमय दर पनि कन्ट्रोल गर्न सक्दैनौँ।
हजुर।
जुन चाहिँ अब खालि फाइनेन्सियल स्टेबिलिटीमा केही हदसम्म ब्याज दरले, अब अहिले इन्ट्रेस्ट रेट कोरिडोरको कुराहरू एक दुईवटा कुरा इफेक्टिभ छन्, त्यो बाहेक कर्जा नीति हो। अब कर्जा नीति चाहिँ तपाईँको कहिलेकाहीँ सेन्ट्रल ब्याङ्कबाट आएको कर्जा नीतिमा एउटा इक्जाम्पल नै प्रोभिजनिङ नर्म्स। हामी कहाँ प्रोभिजनिङ नर्म्स तपाईँले हेर्नुहुन्छ भने 3 महिना, 6 महिना, 12 महिनामा हाम्रो 100% गर्नुपर्छ। त्यही इन्डियामा तपाईँ जानुभयो भने 2 वर्ष पनि 3 वर्षमा 100% छ, प्रोभिजनिङ नर्म्स फरक छ।
हजुर।
हाम्रो इकोनोमिक ग्रोथ 3%, 4%, इन्डियाको 7%, 7% इकोनोमिक ग्रोथ हुने ठाउँमा 3 वर्षमा प्रोभिजनिङ कोल्याट्रल आधारमा छुट्टै नियम। हाम्रो इकोनोमी जुन इकोनोमी 3% 4%मा ग्रोथ हुन्छ, त्यो इकोनोमीमा एक वर्षमा 100% प्रोभिजनिङ भनेपछि हामी आफ्नो यो रिजनल हिसाबको पनि कतिपय चिजहरू मिलाएको छैनौँ।
हजुर, यसलाई चाहिँ हामीले हाउगुजी मानेर हिँडिरहेको अवस्था छ।
पक्का
सँगसँगै अब तपाईँ ब्याङ्किङ क्षेत्रको जिम्मेवारी पनि लिइसक्नु भएको र लिइरहनु भएको तपाईँ व्यक्तित्व हुनुहुन्छ। सँगसँगै केही समय नेपाल उद्योग परिसङ्घ CNI मा पनि जोडिनु भयो तपाईँ। अहिले निजी क्षेत्रको वास्तविक अवस्था चाहिँ के हो ठ्याक्कै भन्नुपर्दाखेरि?
सबैभन्दा ठुलो निजी क्षेत्र चाहिँ एउटै चिज के भने अहिले असुलीमा असर फरक छ, किनभने बिक्री गरेर उधारो उठाउन एकदमै गाह्रो भएको छ, डिमान्ड पनि फेरि पब्लिकमा डिमान्ड पनि छैन। इन्डस्ट्री हेर्नुहुन्छ भने यो भैँचालो आइसकेपछि र कोभिड पछिको ग्रोथको फेज थियो नि, त्यो बेला अलिकति क्यापेसिटी इन्हान्समेन्ट भयो, विभिन्न इन्डस्ट्रीले क्यापेसिटी बढायो, त्यो चाहिँ एउटा उत्साह, ओभर उत्साह भएर गरिएको, त्यो उत्साहले कारणले गर्दा चाहिँ अहिले आएर अलिकति प्राइभेट सेक्टरलाई दबाब छ, क्यापिटलको चाहिने अनयुटिलाइज हाम्रो चाहिने भनौँ न एक किसिमले क्यापेसिटी युटिलाइजेसन छैन, 30% 40%को हाराहारीमा चल्नु परिरहेको छ, त्यो नै एउटा समस्या हो। अब चाहिँ नि उपभोग कसरी बढाउने, त्यसलाई एक्सपोर्ट कसरी गर्ने चाहिँ यहाँ खपत भएन भने हाम्रो ब्युटी पार्ट के भने इन्डियाको बोर्डरमा करिब करिब 40 करोड मान्छे चाहिँ हाम्रो छेउको बोर्डरमा बस्छन्, भनेपछि हामीले त्यसलाई एक्सपोर्ट कसरी गर्न सक्छौँ, नेपाललाई एक्सपोर्ट हब कसरी बनाउन सक्छौँ, अहिले समस्या हो त्यसलाई अपर्च्युनिटीमा कसरी कन्भर्ट गर्न सक्छौँ, त्यो चाहिँ प्राइभेट सेक्टरले सक्दैन, प्राइभेट सेक्टर आफै सक्दैन, G2G हुनु पर्यो। नेपाल सरकारले इन्डियन भारतको सरकारसँग बसेर G2G agreement गरेर नेपालको जुन अहिले नन ट्यारिफ ब्यारियर, एउटा ट्यारिफ भनौँ अर्को non tariff barrier, non tariff ब्यारियरलाई चाहिँ अलिकति सहजता गरिदिने हो र नेपालको उत्पादनलाई भारतमा पठाउन सक्ने भने हामीसँग प्रशस्त अपर्च्युनिटी छ। अहिले हेर्नुहुन्छ सिमेन्ट भनौँ, हाम्रो रड भनौँ, अथवा विभिन्न हाम्रो जडीबुटीदेखि कुरा भनौँ, हाम्रो एजुकेसनै हब भनौँ, हाम्रो मेडिकल एजुकेसन भनौँ, जुनसुकै चिजमा पनि हामीले आउँदाखेरि हेल्थकै कुरा गरौँ, जेसुकै टुरिज्म कुरा गर्नुहोस्, त्यो चाहिँ हामी त्यो यत्रो 40 करोड व्यक्तिलाई पपुलेसनलाई हामीले टार्गेट गरेर अब व्यापार गर्नु पऱ्यो। हामी के भन्छौँ भने सानो मुलुक, हामी सानो मुलुक हो पक्का पनि, हामीसँग 2 करोड 3 करोड जनसङ्ख्या लगभग छ, त्यसमा लगभग 50-60 लाख त विदेशमा छन् भने हाम्रो सानो डिमान्ड सानो छ, तर हाम्रो बोर्डर पछाडि त ठुलो डिमान्ड छ नि।
हजुर,
विश्वभरि एक्सपोर्ट अरूले गर्न सक्छन्, हामीले किन गर्न सक्दैन? हाम्रो नीति निर्माताहरूले त्यसलाई प्राइभेट सेक्टर फ्रेन्डली बनाउन नसकेको हो नि त। प्राइभेट सेक्टरले गर्ने उत्पादनलाई तपाईँले एक्सपोर्ट गराउन सक्ने कम्पिटेटिभनेस बनाइदिनु पर्यो। अब हामी कहाँको एक्जाम्पल हेर्नुहुन्छ भने फिनिस गुड्सलाई भन्दा र मेटेरियलमा बढी हामी कस्टम चार्ज गर्छौँ अनि उत्पादन भएन भन्छौँ। नीति त सुधार गर्नुपर्ने थियो, त्यो धेरै कुराहरू छ कि समस्याहरू।
यतातिर पनि ध्यान दिनुपर्ने अवस्था रह्यो। सँगसँगै हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अब सेयर मार्केटलाई चाहिँ अर्थतन्त्रको ऐना भनेर पनि भनिन्छ। अर्थतन्त्र चलायमान बन्न नसक्दा चाहिँ सेयर बजारको गतिविधिले पनि राहत दियो भन्ने खालको गरिन्छ, भन्ने खालको कुराहरू आइरहेको हुन्छ। अब सँगसँगै उतार चढाव भोगिरहने सेयर बजारको अहिलेको अवस्थालाई चाहिँ यहाँले कसरी हेरिराख्नु भएको छ र भविष्य सेयर मार्केटको कस्तो देख्नुहुन्छ?
अनि यस्तो छ, तपाईँको सेयर मार्केट भने मेरो हिसाबले साधारणतया यो चाहिँ एसेट्स मार्केट भनौँ न, एउटा लिक्विड एसेट्सको मार्केट हो। त्यो एसेट्समा एकदम तरल सम्पत्ति रहन्छ, जहिले पनि एक्जिट गर्न सकिन्छ, जहिले पनि आउन सकिन्छ। यो मार्केटमा ग्रोथ फेजमा जानु राम्रो हो, सधैँ ग्रोथ फेजमा जानुपर्छ। यहाँ मात्र होइन, विश्वभरि ग्रोथ फेजमै जान्छ। विभिन्न कारणले गर्दा हामी कहाँ पनि ग्रोथ फेजमा जानुपर्छ, तर उतार चढाव त रहन्छ, उतार चढाव रहन्छ। अहिलेको अवस्था हेर्दाखेरि हामी भनौँ न जुन लेभलमा छौँ त्यो लेभल चाहिँ नि यसलाई अब अझै ग्रोथ फेजमा जान सक्ने लेभलमा छ, अझै ग्रोथ फेज हुनसक्छ।
हजुर,
किन हामीले भनौँ न एक किसिमले हेर्ने भन्छ भने नेपाली इन्भेस्टर पनि थुप्रो आइसकेका छन्, करिब करिब 65 लाख डिम्याट एकाउन्ट खोलेको छ, एक्टिभ इन्भेस्टरहरू थुप्रो छ, ब्याजदर कम भएको अवस्था छ, कर्जा लिन सक्ने क्षमता छ, अनि यता इन्डस्ट्रियल एक्सपान्सन पनि भइरहेको छ। त्यो पहिला चाहिँ ब्याङ्किङ सेक्टरले डोमिनेट गरेको स्टक मार्केट अहिले चाहिँ सबै सेक्टर पनि आइसकेको छ। भनेपछि डाइभर्सिफाइड हिसाबले जाँदाखेरि अब ग्रोथ फेजमा जाने सम्भावना चाहिँ छ पक्का पनि, बिस्तारै ग्रोथ जान्छ। यसमा नीति नियमको कुरा आउँछ, फेरि आउँछ के भने नेपाल सरकारको ट्याक्समा कस्तो किसिमको नीति नियम आउँछ, अब यो हाई लेभल कमिसनले चाहिँ नि कस्तो किसिमको रिपोर्ट दिन्छ, त्यसपछि अब आउने गभर्नर को नियुक्ति हुन्छ, आगामी वर्षको बजेट कस्तो किसिमको बन्छ, यी सबै कुराहरू फेभरेबल बन्यो भने स्टक मार्केटले चाहिँ नि एसेट्स एउटा चाहिँ नि सही भ्यालुमा आउनु चाहिँ नि पक्का पनि ठिकै हुन्छ।
नीति नियमकै। हजुर,
अहिले हेर्दाखेरि कतिपय सेक्टर चाहिँ त्यसले सही भ्यालु चाहिँ रिप्रेजेन्ट गरेको चाहिँ देखिएको छैन।
हस्, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहे।
धन्यवाद छ मलाई पनि बोलाउनु भएको।
दर्शकवृन्द, आजको प्राइम कर्पोरेटमा हामीले कुराकानी गर्यौं पछिल्लो समय नेपालको अर्थतन्त्रको अवस्था के हो ठ्याक्कै र ब्याङ्किङ क्षेत्रको अवस्था के हो, कसरी चाहिँ नेपालको अर्थतन्त्रलाई सुधार गर्न सकिन्छ, नीति नियमहरू के कस्ता हुनुपर्छ लगायतका विविध विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गर्यौं। आजलाई प्राइम कर्पोरेट यति नै। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।